नमस्कार हजुर, आज म यो रत्न सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। आज पनि यो छोटो जानकारी हो भनेदेखि यो ग्रह अनुसार कुन रत्न कुन धातुमा प्रयोग गर्ने भन्ने विषयमा र यो भनौँ यी अङ्ग्रेजी महिनाको जन्म तारिक अनुसार जस्तो शुभ अङ्क अनुसार कुन धातु प्रयोग गर्दा कुन ग्रहको कुन धातु प्रयोग गर्न ठिक हुन्छ भन्ने भनौँ उपयुक्त हुन्छ भन्ने विषयमा हो। भनेदेखि यो जस्तो सूर्य ग्रहको जस्तो माणिक्य त तपाईँहरूलाई थाहा होला, त्यो या सुनमा या तामामा जडित गरेर लगाउँदाखेरि यो उपयुक्त भनेको छ भनेदेखि यो चन्द्रमाको जस्तो मोती चाहिँ या चाँदीमा या प्लेटिनममा लगाउने भनेको छ, जडित गरेर लगाउने भनेको छ भने यो मङ्गलको मुङ्गा चाहिँ सुनमा या फलाममा जडेर लगाउने भनेको छ भने यो बुधको पन्ना चाहिँ या सुनमा या काँसामा भनेको छ या प्लेटिनममा पनि भनेको छ भनेदेखि यो बृहस्पतिको पोखराज यो चाँदीमा र टिनमा जडेर लगाउने भनेको छ भनेदेखि यो शुक्रको हिरा चाँदीमा र तामामा जडेर लगाउने भनेको छ भने शनिको निलम चाहिँ फलाम या सिसामा जडेर लगाउने भनेको छ भनेदेखि यो राहुको गोमेद चाहिँ पञ्चधातु र फलाममा जडेर लगाउने भनेको छ भनेदेखि यो केतुको वैदुर्यमणि पञ्चधातुमा वा फलाममा लगाउने भनेको छ भनेदेखि अब हाम्रो यो जस्तो जन्म तारिकको आधारमा पनि यहाँ दिएको छ। जन्म तारिक जस्तो 1 तारिक जस्तो 10 तारिक र 19 तारिक र 28 तारिक भयो भने त्यसको टोटल जन्माङ्क जम्मा त्यो जोड्दाखेरि 1 हुन जान्छ भनेदेखि त्यस्तोले सूर्यको माणिक्य धारणा गर्नुपर्ने हुन्छ भनेदेखि त्यो 2 तारिक जस्तो 11 तारिक, 20 तारिक र 29 तारिक भनौँ कसैको जन्म भएको छ भने त्यसको जन्माङ्क टोटल जोड्दाखेरि 2 हुन्छ र चन्द्रमाको मोती धारणा गर्ने भनेको छ भने जस्तो 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिक जो कोही व्यक्ति जन्मन्छ, जातक जन्मन्छ भने त्यसको जम्मा त्यो जन्माङ्क भनौँ शुभ अङ्क 3 हुन्छ। त्यस्तोले बृहस्पतिको पहेँलो पोखराज लगाउने भनेको छ भने यो 4 तारिक, 13 तारिक र 22 तारिक र 31 तारिक जो व्यक्ति जन्मन्छ त्यस्ताको त्यो जन्माङ्क जम्मा 4 भनेको छ। जन्माङ्क 4 भन्नु र शुभ अङ्क भन्नु एउटै हो भनेदेखि त्यस्तोले राहुको गोमेद लगाउनु पर्ने हुन्छ। जस्तो 5 तारिक, 14 तारिक र 23 तारिक कसैको जन्म हुन्छ भने त्यसको जन्माङ्क जम्मा 5 हुन्छ भनौँ शुभ अङ्क, त्यस्तोले बुधको पन्ना लगाउनु पर्ने हुन्छ भनेदेखि जस्तो 6 तारिक र 15 तारिक र 24 तारिक कसैको जन्म हुन्छ भने त्यसको शुभ अङ्क 6 हुन्छ भनेदेखि जन्माङ्क भनौँ त्यस्तोले शुक्रको हिरा लगाउनुपर्छ भने 7 तारिक, 16 तारिक र 25 तारिक कसैको जन्म हुन्छ भने त्यस्ताको शुभ अङ्क जन्म अङ्क 7 हुन्छ भनेदेखि त्यस्तोले केतुको भनौँ लसुनिया लगाउनु पर्ने हुन्छ भने 8 तारिक र 17 तारिक, 26 तारिक कसैको जन्म भएको छ भने त्यस्ताको शुभ अङ्क भनौँ जन्म अङ्क 8 हुन्छ। त्यस्तोले शनिको निलम धारणा गर्नुपर्ने हुन्छ भनेदेखि 9 तारिक, 18 तारिक र 27 तारिक कसैको जन्म हुन्छ भने त्यसको जन्माङ्क शुभ अङ्क जम्मा के 9 हुन्छ भने त्यस्तोले मङ्गलको भनौँ मुङ्गा धारणा गर्न सक्नुहुन्छ। र तपाईँलाई यसरी विचार गरेर यो रगतसित सम्बन्धित हुन्छ यो रत्नहरू, त्यसो हुनाले यो सबै सरसल्लाह गरेर योग्य गुरुजीसित धारणा गर्दाखेरि यो तपाईँलाई शुभ फल प्राप्त हुन्छ भनेदेखि यो जानकारी तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्नुभएको छ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले म तपाईँहरूबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।